सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पछिल्ला चारवटा श्रृङ्खलामा पूर्वजन्म, पुनर्जन्म, जन्म र मृत्यु, त्यो रहस्य हो कि यथार्थ हो, यथार्थ हो भने त्यो स्वाभाविकता हो कि अस्वाभाविकता हो, त्यसलाई कसरी ग्रहण गर्ने। संसारमा त्यस्तो कुनै पनि अस्तित्व छैन जो न जन्मिएको होस् र न मरेको होस्। त्यसैले यी सामान्यतया यो मृत्युलाई शाश्वत सत्य यसैले पनि भनिएको हो। जन्म छ त मृत्यु छ। आज हामी त्यही मृत्यु र मृत्यु पछाडिको जन्म र जन्म अगाडिको अस्तित्वका विषयमा फेरि पनि संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु, स्वागत छ।
धन्यवाद।
मृत्युलाई हाम्रा पूर्वीय दर्शनमै पनि ऋषिहरूले शाश्वत सत्य भनेर भने, त्यो भन्नुको पछाडि चाहिँ सहज रूपमा ग्रहण गर भनेर भन्ने त्यसको त्यो केन्द्रीय आशय चाहिँ त्यही नै हो।
यो एक त सत्य नै हो कि जे पनि कुराको जन्म हुन्छ, जे पनि विषय, जे पनि वस्तुको कहीँ प्रारम्भ हुन्छ भने त्यसको अन्त्य हुन्छ। प्रारम्भ नहुनेको अन्त्य हुँदैन, नमर्नको लागि जन्मिनु नै हुँदैन। जे जन्मिएको छैन, जो जन्मिएको छैन उसले मर्ने सम्भावना रहँदैन। तर जो अस्तित्वमा आयो ऊ अस्तित्वबाट बाहिर गइ नै हाल्छ। यो जीवनको प्रक्रिया हो। हाम्रा कोषहरू जसरी बन्छन्, हाम्रो ऊर्जा जसरी बन्छ, यो प्रक्रिया नै के हो भने अस्तित्वमा आइसकेपछि त्यसको रूप फेरिन्छ। रूप फेरिनु भनेको मृत्यु हो। मृत्यु त वास्तवमा घटित हुन सक्दैन। मृत्यु सबैभन्दा ठुलो झुट हो, सबैभन्दा ठुलो भ्रम हो। वास्तवमा मृत्युको नाममा हो के भने रूप फेरिएको हो। मेरो रूप फेरिन्छ, मेरो आयाम फेरिन्छ, म फेरि अलग अस्तित्वमा जान्छु। म हिजो अस्तिसम्म बालुवाको कण थिएँ होला, आज त्यो बालुवाको कण चाहिँ माटो भएँ होला, अथवा चाहिँ अरू कुनै रूपमा थिएँ म, अब अहिले अर्को रूप भएँ होला। म रूप देखिँदैन। हाम्रा जुन खुला आँखा छन्, नाङ्गा आँखाले, भौतिक आँखाले रूप फेरिँदै गरेको हामी केही पनि देख्दैनौँ। रूप फेरिने क्रम जुन छ त्यो चाहिँ कतै भित्र अन्धकारमा हुन्छ। जस्तो चाहिँ हामीले आज एउटा बिउ लगेर रोपिदियौँ, बिउ लगेर माटोमुनि गाडिदियौँ भने केही दिनपछि त्यहाँबाट बिस्तारै टुसा पलाउँछ। हामी भन्ठान्छौँ बिउ मर्यो। अब बिउ मर्या त होइन, बिउ नयाँ रूपमा आएको हो। त्यो नयाँ रूपमा आउने प्रक्रिया हामी देख्दैनौँ। माटोभित्र के भयो हामीलाई केही पनि थाहा हुँदैन। त्यसै गरी हामी भित्र कतै र ब्रह्माण्डभित्र पनि एउटा धरती छ, एउटा माटो छ, एउटा नदेखिने अचेतन ठाउँ छ जहाँ चेतना पुग्दैन, साधारण भौतिक आँखा पनि पुग्दैनन्, भौतिक विचारहरू इन्द्रियहरू पनि पुग्दैनन्। त्यो ठाउँमा कतै मेरो बीज गएर गाडियो भने त्यसलाई म मृत्यु भन्छु। अर्को रूपले कसरी आउँछ त्यो चाहिँ अँध्यारो कोठामा हुने भएको भएर मैले देख्दिनँ। त्यही भएर ऋषिहरूले शाश्वत सनातन सत्यलाई पनि व्यक्त गरे र मृत्युप्रतिको सहज स्वीकृति भयो भने मात्रै मान्छे बाँच्न सक्छ क्या, रमाइलो जीवनमा रमाइलो गर्न सक्छ।
केही न केहीको भय, केही न केहीको आश र केही न केहीको नवीकरणीयपन भएन भने त त्यो निरस्ताको पराकाष्ठा हुन्छ नि।
मृत्यु यदि हुँदैन थियो भने मान्छे कहिले पनि आफ्नो जुन अस्तित्व छ त्यो अस्तित्व चाहिँ अनअस्तित्वमा जान्छ भन्ने बोध गर्दैन थियो। नगरेपछि उसको जीवनमा कहिले पनि आनन्द हुँदैन थियो, कहिले पनि सुख शान्ति हुँदैन थियो। मृत्यु सबैभन्दा ठुलो then हो, सबैभन्दा ठुलो आशीर्वाद हो परमात्माको। किनभने मृत्युको जुन पृष्ठभूमि छ, ब्याकग्राउन्ड छ, त्यहाँ मात्रै जीवन चम्केर बाहिर आउन सक्छ। यदि मृत्युको पृष्ठभूमि हुँदैन थियो, शाश्वत सनातन जीवन हुन्थ्यो, यो शरीर चाहिँ शाश्वत सनातन हुन्थ्यो, यो मन चाहिँ शाश्वत सनातन हुन्थ्यो भने यहाँ यति निरस हुन्थ्यो हरेक कुरा जुनको कुनै हिसाबै छैन। त्यसकारणले मृत्युलाई त बार बार धन्यवाद दिनुपर्छ।
तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। मान्छे मृत्युसँग डराउँछ। सबै मान्छेहरू सबभन्दा अन्तिम डर के हो भन्दा मृत्युलाई नै ठान्छ। किनभने केही कुरा गर्नुका पछाडि सामान्य जनजीवनमा मार्नुहुन्छ भनेर भन्नुदेखि लिएर सबै कुराका अन्तिम डर भनेको मृत्यु। तर फेरि त्यो सबभन्दा ठुलो वरदान पनि यस अर्थ हो कि मान्छे केही कुरा किन गर्दैन भन्दा त्यो मृत्युको डरले गर्दैन। मर्नु त पर्छ, कति पाप गर्छस् भन्ने कुरादेखि लिएर दुःख दिने कुरादेखि लिएर चाहिने नचाहिने अहङ्कारको सङ्कलन, सम्पत्तिको समृद्धिको सङ्कलन, ती मर्दाखेरि सिकन्दर पनि खाली हात गएको थियो भन्ने सन्दर्भले उसलाई काहीँ न काहीँ करुणा त दिन्छ नि, काहीँ न काहीँ त्यो जीवन्तता त दिन्छ नि।
मृत्युको जुन बोध छ, मृत्युको बोधले एक त जीवनमा तोरा दिन्छ, जीवनमा तीव्रता गहनता दिन्छ। ल म मर्ने रहेछु भन्ने थाहा पाउने बित्तिकै मान्छेले जे कुरा गर्न योग्य हो त्यो कुरा मैले गरी छाडौँ भन्ने नयाँ सङ्कल्प जन्मिन्छ। वास्तवमा मनुष्यको आधारभूमि जन्म होइन, आधारभूमि मृत्यु हो। जन्म त एउटा सहज प्रक्रिया हो। जन्मियो व्यक्ति, जन्मिनुमा व्यक्तिको अधिकार छैन। म कहाँ जन्मिने, कस्तो घरमा जन्मिने, म जन्मिँदा कसरी जन्मिने, त्यो साधारणतया मेरो अधिकार क्षेत्रभित्र पर्दैन थियो र मलाई थाहा पनि हुँदैन कि म जन्मिएँ भन्ने थाहा पनि हुँदैन। त्यसकारणले जन्म जुन छ त्यो चाहिँ कस्तो हो भने यो माटोबाट, पृथ्वीबाट टुसा बाहिर पलाए जस्तै हो। त्यो टुसालाई थाहा हुँदैन, केही पनि थाहा हुँदैन। तर एकपटक म जन्मिसकेपछि जीवन मेरो हातमा आउन सक्छ र मृत्यु म स्वेच्छाले वरण गर्न सक्दछु। त्यो भनेको म स्वेच्छाले मर्न सक्छु मात्रै भनेको होइन। मृत्यु आउँछ, मृत्युको बोधले म भरिन सक्छु, मृत्युलाई म स्वीकार गर्न सक्छु, मृत्युलाई म इन्कार गर्न सक्छु, मृत्युको बारेमा म केही गर्न सक्छु। मृत्युको बारेमा व्यक्ति स्वतन्त्र छ। मृत्युलाई कसरी लिने, मृत्यु भन्दा अगाडि मैले कस्तो तयारी गर्ने, मृत्युको घडीमा मैले के गर्ने, यावत कुराहरू, हजारौँ कुराहरू चाहिँ मृत्युको बारेमा व्यक्तिले तयारी गर्न सक्छ। त्यसकारणले मृत्यु अवश्यम्भावी घटना त हो, तर अवश्यम्भावी हुँदाहुँदै पनि केही तपाईँको चाहिँ पूर्व जानकारीका साथ मात्रै आउँछ। साधारणतया हामीलाई थाहा हुन्छ यति आयु हुन्छ मान्छेको, औसतमा यति बाँच्छ, यावत कुराहरू। त्यसकारणले जुन मृत्यु छ त्यो मृत्यु अचेतनमा घटित हुने प्रक्रिया होइन। मृत्युको लागि हामी विशाल तयारी गर्न सक्छौँ। त्यो मृत्युको विशाल तयारी गर्दा गर्दै मनुष्यको जीवन यति समृद्ध हुन्छ जुनको कुनै हिसाबै छैन। त्यसकारणले म जन्मलाई महत्त्व दिन्न। मृत्युभन्दा महत्त्वपूर्ण विषय मनुष्यको जीवनमा अर्को छैन। अहिले पनि हामी हेरौँ न, हाम्रो घर परिवार सम्बन्ध जस्तो छ, म जे खान्छु जे लाउँछु त्यो सबै कुरा मृत्युको वरिपरि घुमेको छ। मृत्यु जीवनको मियो हो र त्यो मृत्युको वरिपरि नै मेरा निर्णयहरू हुन्छन्, मृत्युको वरिपरि मेरा सम्बन्धहरू बन्छन्, मृत्युको वरिपरि मेरो जीवनशैली बन्छ, मृत्युको वरिपरि म अध्ययन गर्छु, मृत्युलाई नै म ध्यानमा राखेर म काम गर्छु। कता कताबाट मृत्युलाई मियो मानेर, मृत्युलाई जीवनको जग मानेर मैले जीवन व्यवहार सञ्चालन गर्छु। त्यसकारणले मनुष्यको जीवनमा वरदान हो मृत्यु, तर हामीले अभिशाप पनि बनाएका छौँ।
त्रास छ, त्यसैले त्यो अभिशाप जस्तो ठान्या होला। आज देख्दाखेरि यी सबै गर्ने क्रियाकलापहरू काहीँ न काहीँ मृत्युसँग जोडिन्छन् भन्ने मान्छेले गहिरो गरी सोच्यो, एउटा बगिरहेको पानीको किनारामा बसेर प्रवाह हेऱ्यो भने त त्यसलाई ठान्दछ, होइन भने त त्यसलाई उसले बेवास्तै गरेको हुन्छ। उसले मान्छेले ठान्दैन कि सबभन्दा ठुलो शाश्वत सत्यलाई नै ऊ ठान्दैन कि मृत्यु अवसम्भावी छ र त्यो मृत्यु मैले पनि बेहोर्नुपर्छ भन्ने बुझ्यो भने त त्यस पछाडि ऊ नै सबभन्दा राम्रो सदाचारयुक्त मान्छे हुन्छ नि।
यो नैतिकताको सवालमा, सामाजिकताको सवालमा, त्यसै गरी धार्मिकता आध्यात्मिकताको सवालमा पनि मृत्यु त्यति नै महत्त्वपूर्ण छ। मलाई तपाईँले भन्दै गर्दा मलाई याद आयो, यो सिद्धार्थ भन्ने उपन्यास छ नि हर्मन हेसेको, त्यहाँको एकजना पात्र नदीको किनारमा बस्छ। ऊ गएर नदीको किनारमा बस्छ र बिस्तारै उसले नदीलाई अध्ययन गर्छ। उसलाई के थाहा हुन्छ भने प्रकृतिको अध्ययन गर्यो भने जीवनका आन्तरिक रहस्यहरू सबै पत्ता लाग्छ भन्ने थाहा हुन्छ। नदीको किनारमा बस्छ, नदीको निरीक्षण गर्छ। बिस्तारै उसले के थाहा पाउँछ भने नदी त शाश्वत प्रवाह रहेछ, मेरो लागि पो यहाँ आयो यहाँ गयो। नदी एउटा हामीले हेऱ्यौँ भने त्यो हेर्ने व्यक्तिको लागि त्यसको आदि छ भनेको त्यसको सुरुवात छ, कहीँ देखिन्छ, त्योभन्दा पहिले नदी देखिँदैन र अन्त्य छ। मेरो लागि नदी सिमाना हो, मेरो लागि नदी कहीँ जन्मियो, मेरो लागि नदी कहीँ गएर मर्यो, मेरो लागि नदीको एउटा बन्द तपाईँको चाहिँ सिमाना छ। तर उसले अलिकति गहिरो निरीक्षण गर्दै हेर्दै के पत्ता लगाउँछ भने ओहो, यो त मेरो त बडो अल्प दृष्टि रहेछ, मैले त साह्रै कम देख्दो रहेछु, नदीको कहाँ सिमाना हुन्छ, मैले देख्नुभन्दा पहिले पनि त नदी थियो, नदीको प्रारम्भ त्योभन्दा पहिले यो पानीको रूपमा देखिनुभन्दा पहिले कहीँ बाफको रूपमा थियो, कहीँ मेघको रूपमा थियो, वा अन्यत्र कतै कुनै अस्तित्व त थियो नदीको। त्यो आएर त्यो बिस्तारै पृथ्वीमा आएर त्यो पानी भयो, त्यो पानी एक जग्गा जम्मा भयो, सङ्कलित भयो, त्यसपछि फेरि पृथ्वीको सतह मुनि गयो। अब मुनिबाट बिस्तारै एउटा प्रक्रियाले बाहिर निस्क्यो, बग्दैछ बग्दैछ बग्दै गएर कुनै दिन बग्दै बग्दै गएर समुद्रमा गएर मिसिन्छ, समुद्रमा गएर मिसिएपछि बिस्तारै बाफ बन्छ, त्यो बाफ उडेर माथि जान्छ, मेघ बन्छ। यसरी एउटा प्रक्रिया रहेछ। यो नदी त कहिले नसकिने शाश्वत सनातन अस्तित्व रहेछ भन्ने उसले जुन घडी महसुस गर्छ त्यो पात्रले, त्यसै घडी उसलाई आफ्नो जीवनको यथार्थ बोध पनि हुन्छ। ठिक यसै गरी मैले कोही व्यक्ति जन्मिँदै गरेको देखेँ, मेरो घरमा घरको कुनै सदस्य जन्मिँदै गरेको देखेँ, मैले भन्ठाने यहाँबाट जन्मियो, जन्मदिन मैले माने, त्यो जीवनको पहिलो दिन माने कि मैले। जन्मदिनको बारेमा हामीलाई भ्रम के छ भने यो जीवनको पहिलो दिन होला भन्ने भ्रम छ, योभन्दा पहिले ऊ छँदै थिएन कहीँ पनि भन्ने हामी मान्यतामा बाँच्दछौँ। त्यसपछि मैले मृत्युको दिन देख्दछु। अब मैले के भन्छु भने फलानो दिन यति गते यति बजे यो महिना यो सालबाट फेरि यो महिना यो दिन यो महिना यो सालसम्म यो व्यक्ति बाँच्यो भन्छु म। मैले नदीलाई मेरो आँखाले यहाँबाट सुरु भयो, यहाँ गएर अन्त्य भयो भनेर भने झैँ हो। अब अन्त्य यो भने जस्तै भयो।
नदीको मुहान यो र अन्त्य यो भने
अब मुहान त मैले देखेको छैन, मुहान त देख्दिनँ म, कहीँ नदीको किनारमा कहीँ बसेर मैले हेरेँ भने त नदी त मेरो लागि त छोटो एउटा प्रवाह मात्र न हो, त्योभन्दा पहिलेको पनि मलाई थाहा छैन, त्योभन्दा पछिको पनि मलाई थाहा छैन। त्यसै गरी मृत्युभन्दा अगाडि नभइकन कोही पनि व्यक्ति मृत्युभन्दा अगाडि थिएन भने अचानक, यो जन्मभन्दा अगाडि थिएन भने अचानक जन्मेको घडीमा कहाँबाट आयो त? कुनै हावाबाट केही नभएको ठाउँबाट त केही यसै जन्मिँदैन, अनअस्तित्वबाट त अस्तित्व आउँदैन। त यो जुन जन्म छ, जन्मभन्दा अगाडिको प्रक्रिया के हो? र मृत्युको घडीमा हामी भन्छौँ कोही मर्यो, मृत्युको घडीमा कोही पनि व्यक्ति मर्यो भने मरेर कहाँ गयो त?
यो संवादलाई हामी फेरि पनि जोडौँ, त्यो जन्म अगाडिको अस्तित्वका विषयको सन्दर्भलाई नै अगाडि जोडेर अगाडि बढौँ। हामी जन्म, मृत्यु, पुनर्जन्म, पूर्वजन्मका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामी जन्म, मृत्यु, पूर्वजन्म, पुनर्जन्म जस्ता रहस्य जस्ता लाग्ने स्वाभाविक, शाश्वत तर मान्छेले सहज रूपमा बोधगम्य नठानेको विषयमा संवाद गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
हुन त अब हामीले गर्भको विषयमा, गर्भ कसरी घटित हुन्छ, त्यस पछाडि त्यहाँ कसरी प्राण आउँछ भन्ने विषयमा अगाडिका श्रृङ्खलामा पनि चर्चा गरिसकेका छौँ। सामान्यतया गर्भ रहेको 3 महिना अर्थात् 89 देखि 92 दिनसम्ममा त्यो अस्तित्व चाहिँ प्राणका रूपमा आउने, त्यस पछाडि गर्भवतीले पनि फरक ढङ्गको महसुस गर्ने, हामीले त्यसको त्यो कार्यक्रमिक अथवा समय तालिकाको चर्चा त गऱ्यौँ, तर त्यो अस्तित्व कहाँ थियो र कसरी आउँछ त?
त्यो विषयमा नि हामी चर्चा गरिरहेछौँ।
र हामी चर्चाको श्रृङ्खलामा कहाँ पुगेका छौँ भने मृत्युपछि चार प्रकारका सम्भावना जन्मिन्छन्।
त्यसमा तीनवटा सम्भावना हामीले
तीनवटा सम्भावना हामीले कुरा गऱ्यौँ। एउटा निम्न तलको चेतना छ भने त्यो व्यक्तिको यात्रा कसरी हुन्छ, त्यो आत्माको यात्रा कसरी हुन्छ, यो हामीले कुरा गऱ्यौँ। अलिकति उच्च तहको चेतना छ भने त्यसको यात्रा कसरी हुन्छ त्यो पनि हामीले बुझ्यौँ। र तेस्रो, जो व्यक्ति अब फेरि पुनर्जन्ममा आयो, उसले म अब जन्मिन्छु भन्ने निर्णय गर्यो, म फेरि शरीर धारण गर्छु भन्ने जसले निर्णय गर्यो, उसको यात्रा कसरी हुन्छ यो बारेमा पनि हामीले चर्चा गऱ्यौँ, निकै चर्चा गऱ्यौँ। अब चौथो कुरालाई हामी यसमा जोडौँ। चौथो बाटो जुन छ, चारवटा विकल्प, मृत्यु भइसकेपछि नयाँ जन्म पाउनुभन्दा अगाडिका कुरा त हामीले गऱ्यौँ। अब यो चौथो विकल्प अलिक भिन्न प्रकारको विकल्प हो।
त्यो तीनवटा विकल्प हामीले भनिरहँदाखेरि एउटा त त्यस्तो मृत्यु जुन मृत्यु पछाडि उसले जीवनमा अथवा अगाडिका जन्महरूमा यस्तो बेहोर्ने, त्यस पछाडि उसलाई हामीले सामान्यतया भन्ने गरेको नर्क।
नर्क त हामीले भन्यौँ कि कुनै भौगोलिक स्थान होइन, कहीँ पनि हुँदैन।
होइन,
र हामीले यो पनि भन्यौँ, यो बुझ्नु जरुरी छ कि यो ब्रह्माण्डको नियन्ता जुन छ वा सृष्टिकर्ता जुन छ वा या मूल ऊर्जा जुन छ त्यो प्रेमले बनेको छ। त्यो प्रेम, करुणा, दया, मैत्री यस्ता सद्गुणहरूले, परम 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 गुणहरूले बनेको भएर उसले हामी कसैको लागि नर्कको इन्तजाम गरेको हुँदैन, नर्कको आयोजना केही पनि कसैले पनि गरेको हुँदैन। यो झुट हो, मिथ्या हो। नर्क छ भन्नु पाप हो, नर्कको कुरा गर्नु पनि पाप हो, किनभने नभएको कुरा गर्नु र अरूलाई दुःख दिन खोज्नु, अरूलाई सताउन खोज्नु यो दुष्ट वृत्ति हो, यो दुष्टता हो। त्यसकारणले नर्क कुनै भौगोलिक स्थान त होइन, तर व्यक्ति जो आफू निम्न चेतनामा बाँचेको छ, जसले अरूलाई दुःख दिने प्रकारका कर्महरू गरेको छ, त्यो दुःख दिने उसको वृत्ति जाँदैन। र दुःख दिने व्यक्तिको वृत्ति हामीले मनोविज्ञान हेऱ्यौँ भने दुःख दिने व्यक्तिले दुःख पाउने आयोजना पनि सँगसँगै गरिरहेको हुन्छ। जो आफूले दुःखको अनुभव गरेको हुँदैन उसले अरूलाई दुःख दिन सक्दैन। मैले अरूलाई दुःख दिन मेरो हृदयमा दुःख हुनुपर्छ, अरूलाई सुख दिन मेरो हृदयमा सुख हुनुपर्छ। त्यसकारणले अरूलाई दुःख दिने वृत्ति छ भने म निम्न तलको चेतनामा, जुनलाई हामी नर्क भन्यौँ केवल नामको हिसाबले, त्यो चेतनामा जान्छ, त्यो भावमण्डलमा जान्छ। र जसले अरूलाई सुख दिने आयोजना गरेको छ जीवनभर, जसलाई हामीले पुण्य भन्यौँ, उसले त्यो स्वर्गीय सुखको अनुभूतिमा जान्छ। र तेस्रो पुनर्जन्मको हामीले कुरा पनि गऱ्यौँ। चौथो के हो त? अब जो व्यक्तिको चेतना निम्न पनि छैन, उच्च पनि छैन, यो दुईटै वर्गमा हामी त्यो चेतनालाई विभाजित गर्न सक्दैनौँ। या तत्काल फेरि शरीर धारण गरेर इन्द्रियका विशेष सुखहरू, संसारका भोगहरू र संसारमा सिक्नुपर्ने पाठहरू बाँकी छन् भनेर फेरि आउनुपर्ने पनि जसले भन्ठान्दैन, जुन चेतनाले भन्ठान्दैन, त्यो कस्तो प्रकारको चेतना हो त? त्यो चेतना वास्तवमा जुन जीवन मुक्त भइसक्यो। जीवन मुक्त भनेको के हो? जसले इन्द्रियका सुखभोगहरूमा रहेको क्षणिकता गहिरोसँग अनुभव गर्यो, जसको चेतना, जसको ध्यान इन्द्रियको माध्यमबाट बाहिर जान छोड्यो, संसारका वस्तुहरूबाट, संसारका विषयहरूबाट जसले सुखभोगको आकांक्षा त्यागिदियो। यो कुनै सचेत रूपमा मैले आजबाट त्यागेँ भनेर त्याग्ने होइन, जसको अन्तस्करणबाट जो पाक्यो र जसरी त्यो पाकेको काँक्रो चाहिँ बोटबाट आफै खस्छ, त्यसलाई केही पनि प्रयास गर्नु पर्दैन र बोटबाट त्यो काँक्रो खस्यो, पाकेको काँक्रो खस्यो भने न काँक्रोमा चोट लाग्छ खस्ने प्रक्रियामा, न त्यो तनामा चोट लाग्छ, न बोटमा चोट लाग्छ, केही पनि लाग्दैन।
भौतिक त्याग होइन, अन्तस्करणको।
यो त सहज एउटा स्वाभाविक प्रक्रिया भयो। एउटा फुल फुलेर बिस्तारै त्यो चाहिँ त्यसको अर्को नयाँ रूप धारण गरे जस्तै भयो। ठिक त्यसै गरी जसले बाहिर संसारमा या शरीरमा, शरीरका मेरो आफ्नो शरीरमा, अरूको शरीरमा रहेका कुराहरूबाट, विषयहरूबाट सुखभोग गर्नुपर्छ भन्ने कुरा छोडिदियो, जसले गहिरोसँग यो कुरा बुझ्यो र जसलाई शरीरमा फर्केर आउन रस रहेन अब। र त्यस्तो चेतनालाई न हामी उच्च चेतना भन्न सक्छौँ न निम्न चेतना भन्न सक्छौँ। त्यो चाहिँ निर्गुण प्रकारको चेतना हो, त्यसमा कुनै गुण हुँदैन त्यो चेतनामा। अब त्यो चेतनामा हुन्छ के भने हामी जुनलाई सूक्ष्म शरीर भन्दैछौँ, सूक्ष्म शरीर भनेको के हो भने मेरो आत्मा र आत्माको वरिपरि मैले भोग्न बाँकी रहेका विषयहरूको कलेबर, मैले जे जे विषयहरू भोग्न बाँकी छ, मेरो जीवनको अनुभव जे पनि छ, कसैसँग मेरो प्रेम थियो प्रेम सिद्धिएको छैन, कसैसँग मेरो घृणा थियो घृणा सकिएको छैन, जुन मैले नसकेका कामहरू जुन छन्, मेरा बाँकी रहेका पेन्डिङ जब्स भन्छौँ नि, त्यो सबै कुराहरू मिलेर सूक्ष्म शरीर बन्छ र मृत्युको घडीमा शरीरबाट सूक्ष्म शरीर बाहिर निस्किन्छ। तर जो व्यक्ति जीवनमुक्त छ उसको के निस्किने भयो त? उसको त सूक्ष्म शरीर केही पनि नरहने भयो। अब भित्रको आत्मा त छ, तर आत्माको वरिपरि जुन लाग्ने क्लेशको कलेबर हो, क्लेशको कलेबरै शेष रहँदैन। उसलाई न कुनै कुरा भोग्न बाँकी छ, न उसलाई कुनै कुरा अनुभव गर्न बाँकी छ, न केही दिन बाँकी छ, न केही लिन बाँकी छ, न संसारप्रतिको रस छ, न कुनै मोह छ, न केहीप्रति राग छ, न कसैप्रति वैराग नै छ, न उसलाई छोड्नु छ, न उसलाई पाउनु छ। त्यस्तो प्रकारको जुन कुटस्थ चेतना हामी भनौँ, त्यो साक्षी चेतनामा स्थित कुनै पनि व्यक्ति छ भने त्यो आत्मा मृत्युको घडीमा अब न निम्न चेतनाको लोकमा प्रेत लोकमा जान्छ, न स्वर्गको लोकमा जान्छ, न पुनर्जन्ममा जान्छ। अब यो चाहिँ ब्रह्माण्डको जुन मूल अस्तित्व हो, ब्रह्माण्डको जुन मूल ऊर्जा हो, जुनलाई हामी परमात्मा भनेर सम्बोधन गरिरहेका छौँ, नामतिर नजाउँ, शब्दतिर नजाउँ, जुन मूल ऊर्जा हो त्यो ऊर्जासँग एकाकार हुनु बाहेक उसँग कुनै पनि विकल्प हुँदैन अब। किनभने उसको जुन चरित्र छ, उसको भित्री जुन भावमण्डल छ, त्यो भावमण्डल चाहिँ ब्रह्माण्डको मूल ऊर्जासँग मिल्न जान्छ
र सम्भवतः ऊ पनि त्यो मूल ऊर्जाकै एउटा अंश बन्छ, अथवा एउटा अंशभन्दा पनि जसरी एउटा थोपालाई समुद्रमा लगिदिँदाखेरि त्यो समुद्रै बन्छ, त्यस्तै हुन्छ।
ठ्याक्कै त्यही हो, ठ्याक्कै त्यही प्रक्रिया हो। अब मृत्युको घडीमा ऊ कहाँ गयो त? मृत्युको घडीमा अब विश्वात्मा भयो, सर्वसँग एक भयो, जुन मूल ऊर्जा छ त्यो मूल ऊर्जासँग एक भयो। मलाई याद आउँछ भगवान बुद्धलाई उहाँको जुन परम समाधि थियो, मृत्यु भनौँ न साधारण भाषामा, मृत्युको घडीमा रुँदै कराउँदै भिक्षुहरूले सोधे, भगवान अब हजुर जाँदै हुनुहुन्छ, हजुर कहाँ जानुहुन्छ? हामीले हजुरलाई कहाँ भेट्टाउने, कुन ठाउँमा भेट्टाउने, कहाँ खोज्ने? त भगवान मुस्कुराउँदै भन्नुहुन्छ, ए पागलहरू हो, म थिएँ कहाँ र कहाँ जाने? म कहीँ पनि थिइनँ र म कहीँ पनि रहन्न। एउटा कुरा यो। अर्को, म सबै ठाउँमा थिएँ र म सबै ठाउँमा हुन्छु। तिमीले मलाई यी पातहरूमा खोज्न सक्छौ, यी बोट बिरुवामा खोज, यो हावामा खोज, यो पानीमा खोज, यो आकाशमा, यो पृथ्वीमा, तिमीले मलाई जहाँ खोजे पनि तिमीले मलाई भेट्न सक्छौ। भन्न खोजेको के हो त? भगवान बुद्धले भन्न खोज्नुभएको हो कि मेरो वासना कहीँ पनि एक ठाउँमा रोकिएको छैन कि म कुनै शरीर धारण गरेर, कुनै गेह काया धारण गरेर आउँ, म फलानु व्यक्तिको रूपमा जन्मिन्छु म भन्न सक्दिनँ, किनभने मेरो जन्मिने वासना नै शेष छैन। मैले जीवनबाट जे सिक्नुपर्ने हो त्यो पूर्ण रूपमा सिकिसकेँ र म यो ठाउँमा हुन्छु भनेर भन्न पनि सक्दिनँ। अब म सबै ठाउँमा भएँ, यस्तो कुनै पनि ठाउँ, यस्तो कुनै पनि स्थान छैन जहाँ म हुन्न, किनभने म विश्व चेतनासँग एक हुने बित्तिकै त म फेरि सबै ठाउँमा उपलब्ध भएँ। जहाँ चाखे पनि, जसरी स्वाद लिए पनि तिमीले मेरै स्वाद पाउँछौ, मेरै रस पाउँछौ भनेर भगवान बुद्ध भन्नुहुन्छ। ठिक यही प्रकारको चेतना कसैको भयो, त्यति रूपान्तरित चेतना, त्यति विकसित चेतना कसैको भयो भने मृत्युको घडीमा अचानक उसले पाउँछ कि ऊ त ब्रह्मसँग लीन भयो, एकाकार भयो। यो एकाकारको घडी र यस पछाडिको कसरी यात्रा हुन्छ यो विषयमा पनि हामी हजुर
अर्को श्रृङ्खलामा आजलाई यहीँ तुर्याउँ। हामी यो श्रृङ्खला एकैपटक एउटा मात्रै श्रृङ्खला हेर्ने सुन्ने दर्शकहरूका लागि चाहिँ यो बिचमा कन्टिन्युटी जर्क भन्छ नि, त्यस्तो हुन पनि सक्ला। यद्यपि यो युट्युबमा उपलब्ध हुने भएका कारणले यसको अविच्छिन्न श्रृङ्खला पनि उहाँहरूले हेर्न सक्नुहुन्छ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामीले जन्म, मृत्यु, पूर्वजन्म, पुनर्जन्मका आयामहरूको पाटाहरूमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।